म हिजो मात्रै प्रदेश खेलकुद विकास बोर्डको संस्थापक सदस्य सचिवको रूपमा हिजो पद बहाली गरेँ। मैले तपाईँहरूको अभिभावकको रूपमा चाहिँ नेपाल खेलकुद महासङ्घ, प्रदेश खेलकुद विकास बोर्ड र राष्ट्रिय खेलकुद परिषद भनौँ अथवा जिल्ला खेलकुद विकास समितिहरू, पालिका खेलकुद विकास समितिहरू चाहिँ अभिभावकको रूपमा चाहिँ खेलेर खेल्न सक्ने वातावरण र विकसित मुलुकमा चाहिँ जसरी खेलाडीलाई गौरवको रूपमा सम्मान गरिन्छ, उनले पाउने सेवा सुविधा जुन हिसाबले चाहिँ प्राप्त गर्छ, त्यो प्राप्त गर्नका लागि वातावरण सिर्जना गर्नका लागि र खेलकुदका मुद्दालाई राजनीतिक मुद्दा बनाउनका लागि हामी चाहिँ यो खेलकुद बोर्डमा भन्नुहोस्, राष्ट्रिय खेलकुद परिषदमा भन्नुहोस्, खेलकुद विकास समितिमा भन्नुहोस्, यहाँ अनुरोधजी हुनुहुन्छ, रोहितजी हुनुहुन्छ, विभिन्न चाहिँ भेषराजजी हुनुहुन्छ, यो खेल क्षेत्रका अगुवा बसन्त दाई हुनुहुन्छ। यो के हो त भन्दा हामीले चाहिँ यसको लागि तपाईँहरूको चाहिँ हक अधिकारका लागि, तपाईँहरूले प्राप्त गर्ने सुविधाका लागि, तपाईँहरूले पाउने सम्मानका लागि चाहिँ हामी लागिरहेका छौँ, सधैँभरि निरन्तर लागिरहनेछौँ। तपाईँहरूले चाहिँ अन्तर्प्रदेशीय उसमा चाहिँ पदक प्राप्त गर्नुभयो, जित्नुभयो, प्रदेश खेलकुदले चाहिँ तपाईँहरूलाई चाहिँ आश्वासन दियो, तर त्यो कार्यान्वयन भएको छैन भन्ने कुरा तपाईँहरूले राख्नुभयो। त्यो एउटा दुःखद कुरा हो। बोलेपछि कि बोल्नु हुँदैन कि बोलिसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ। त्यो कुरामा चाहिँ त्यो कुरा कार्यान्वयन गर्ने कुरामा मेरो तर्फबाट मैले लिने पहल कदमी म लिन्छु। तर आज जुन हिसाबले खेलकुदले गति लिँदैछ, फुटबलले जुन हिसाबले चाहिँ गति लिँदैछ, क्रिकेटले जुन हिसाबले गति लिँदैछ, भलिबल, मार्सल आर्ट लगायत केही खेल क्षेत्रका चाहिँ यहाँ हाम्रा उसमा खेलिने खेलहरूले जुन चाहिँ गति हासिल गर्दैछ, त्यसले चाहिँ के गरिरहेको छ भन्दा हाम्रो मुलुकलाई समृद्ध बनाउने कुरामा, खेल क्षेत्र समृद्ध हुने कुरामा, खेलाडीहरूले पर्याप्त सेवा सुविधा पाउने कुरामा, राम्रो खेलाडी भोकै मर्नु पर्दैन, त्यस कारण सबैले राम्रो खेल्नुपर्छ। राम्रो खेल्दाखेरि उत्कृष्ट खेलाडी उत्पादन गर्दाखेरि र उत्कृष्ट खेलाडी उत्पादन गर्नका लागि बन्द प्रशिक्षण लगायत यी विषयहरूमा चाहिँ हामी जस्तै यतातिर बसेका अभिभावकहरूले चाहिँ सिरियस भएर सोच दिनुपर्छ नीति निर्माण गर्ने कुरामा, र हामीले तपाईँहरूलाई प्रोत्साहन गर्ने कुरामा चाहिँ कुनै कन्जुसाइ गर्नु हुँदैन। त्यो कुरामा हामी कुनै कसर बाँकी राख्ने छैनौँ। र फुटबल सङ्घले जुन हिसाबले चाहिँ विभिन्न ठाउँमा तपाईँलाई स्पोर्ट्स एकाडेमीहरू सञ्चालन गरिरहेको छ, त्यो राज्यको तर्फबाट थोरै सहयोग होला, तर आफ्नो पहल कदमीमा, आफ्नो नेतृत्वमा फुटबल सङ्घले जुन खालका गतिविधिहरू सञ्चालन गरेको छ, यो राज्यले जति सम्मान गरे पनि, हामीले जति प्रशंसा गरे पनि कम हुन्छ। धरानमा तपाईँहरूले स्पोर्ट्स एकाडेमी चलाइरहनु भएको छ फुटबल सङ्घको तर्फबाट, मोरङको चाहिँ राधानगरमा त्यसै गरी चाहिँ 20-25 जना चाहिँ भाइ बहिनीहरूलाई त्यहाँ चाहिँ क्लोज क्याम्पमा राखेर चाहिँ ट्रेनिङ गराइरहेको छ। त्यस्तै भोलिको हाम्रो भविष्यका चाहिँ ताराहरू, स्टारहरू उत्पादन गर्ने त्यो खालको पहल कदमी चाहिँ फुटबल सङ्घले लिइरहेको छ। त्यसकारणले म गर्वका साथ आगामी दिनमा फुटबल सङ्घसँग नजिकबाट सहकार्य गर्ने र फुटबल सङ्घका चाहिँ आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरूमा चाहिँ प्रदेश खेलकुद विकास बोर्डले हातेमालो गर्ने र तपाईँहरूसँग मैले सिक्ने, म खेलप्रेमी, पूर्व खेलाडी अथवा खेल क्षेत्रलाई असाध्यै माया गर्ने व्यक्तिको रूपमा लामो समयदेखि युवा आन्दोलन र खेल क्षेत्रमा विभिन्न तहमा काम गरेर आएको मान्छे भएको हुनाले खेललाई मैले नजिकबाट बुझेको छु। त्यस कारणले मैले खेलाडीहरूको समस्या पनि बुझेको छु। खेलाडीहरूलाई खेल्नका लागि त्यो वातावरण बनाउनका लागि, परिवारलाई कन्भिन्स गर्नका लागि पनि कति गाह्रो छ। खेल खेल्यो भने बिग्रिन्छ भन्ने मानसिकताबाट आज हामी महिला टिमले चाहिँ विजय प्राप्त गरेर आएर सम्मान गर्न पाउँदाखेरि हामी अभिभावकहरू, हाम्रा पनि छोराछोरी छन्, तर छोराछोरी चाहिँ नखेले हुन्थ्यो, पढे मात्रै हुन्थ्यो भन्ने खालको पुरानो संस्कारबाट यहाँ आइपुग्दाखेरि तपाईँहरूले पदक जितेर आउँदाखेरि हामी एउटा अभिभावकको हिसाबले पनि धेरै गर्वबोध भइरहेको छ। र हामीले सबैभन्दा पहिला खेल खेल्नका लागि हाम्रो परिवारलाई कन्भिन्स गर्नु पर्यो। यो संसारलाई जित्ने विधा खेल खेल्न हुँदैन भन्ने आमा बुवाहरूलाई पहिला सम्झाउनु पर्यो, काउन्सिलिङ गर्नु पर्यो हामी यतातिर बसेका अगुवाहरूले। र अर्को कुरो स्कुलदेखि नै, विद्यालयदेखि नै यो शिक्षाको अभिन्न अङ्गको रूपमा चाहिँ खेलकुद विधालाई चाहिँ अगाडि बढाउनु पर्यो। र शिक्षा, स्वास्थ्य र खेलकुदलाई चाहिँ एउटै ठाउँमा राखेर यसले रोजगारीका अवसर पनि सिर्जना गर्न सक्छ, यसले चाहिँ तपाईँलाई के अरे अध्ययनमा पनि सहयोग पुर्याउन सक्छ।
स्वास्थ्यमा पनि तपाईँलाई चाहिँ सहयोग पुर्याउन सक्छ र भोलिको चाहिँ उत्कृष्ट खेलाडी उत्पादन गर्ने कुरामा पनि तपाईँलाई ग्रासरुटबाटै हामीले चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना गऱ्यौँ र तपाईँहरूले पाउने पर्याप्त सेवा सुविधाहरूको लागि हामीले चाहिँ त्यो तपाईँहरूलाई दिन सक्यौँ भने त्यो नै असल अभिभावक हो भन्ने मैले बुझेको छु। त्यस कारणले तपाईँहरूको अभिभावकको रूपमा हाम्रो अभिभावक किशोर दाई, बसन्त दाईहरू हुनुभयो र तपाईँहरूको अभिभावकको रूपमा चाहिँ प्रदेश खेलकुद विकास बोर्ड, जिल्ला विकास समितिहरू, पालिकाका विकास समितिहरूलाई लगाउनका लागि भर्खरै पुनर्संरचनामा गएर भर्खरै मात्रै बोर्ड चाहिँ बनेको छ र बोर्डले चाहिँ जिल्लालाई मात्रै अहिले कमान्ड गर्ने खालको चाहिँ नीति अहिले छ। तल वडासम्म चाहिँ तपाईँलाई खेलकुदको विकास गर्नका लागि विद्यालयदेखि विश्वविद्यालयसम्म चाहिँ यसलाई पुर्याउनका लागि त्यसको चाहिँ तपाईँलाई नेटवर्क बनाउनका लागि विधि नीति बनाउनुपर्छ। त्यस कारणले अहिले हामी नीति बनाउने चरणमै भएको हुनाले तीन तहको सरकार हामीसँग छ, तर तीन तहको सरकारसँगको सहकार्य कस्तो छ भन्दाखेरि आफ्नो हिसाबले हिँडेको छ, एकले अर्कोलाई चाहिँ नस्वीकार्ने खालको अवस्था छ। त्यसको प्रत्यक्ष मार चाहिँ कसलाई परिरहेको छ भन्दा तपाईँहरूलाई परिरहेको छ, खेलाडीहरूलाई परिरहेको छ, अफिसियलहरूलाई परिरहेको छ, खेल क्षेत्रमा काम गरिरहेका अगुवाहरूलाई परिरहेको छ। यो कुराको अन्त्य गर्नका लागि चाहिँ हिजो चाहिँ केन्द्रको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि आउनुभएको थियो, एउटा कार्यक्रममा भेट भएको थियो यस्तै सम्मान कार्यक्रममा, र मैले उहाँलाई सँगै बस्दाखेरि मैले भने हामीले गर्न सक्ने काम चाहिँ किन पर्खिनु पर्यो, तुरुन्त गरौँ न भनेर चाहिँ मैले उहाँलाई भने, म ल आउनुहोस् सल्लाह गरौँ, म चाहिँ यस्ता यी समस्याहरू अब कतिपय चाहिँ विराटनगरको महानगरपालिकाको चाहिँ तपाईँलाई त्यो स्टेडियम चाहिँ तपाईँलाई नगरपालिकालाई चाहिँ भाडामा दिएको छ, अब त्यसको न पैसा आएको छ न उ गरेको छ, होइन। खेल संरचनाहरू कसले चाहिँ कसको कब्जामा छ भन्ने पनि खेलसँग सरकार राख्ने सरकारी निकायलाई थाहा छैन भने हामी के काम गरिरहेका छौँ। त्यस कारणले मैले आफैलाई प्रश्न गरेर भन्नुपर्दाखेरि यी खालका समस्याहरू हल गर्ने हिसाबले चाहिँ म जति दिन यो चाहिँ तपाईँ बोर्डमा बस्छु अथवा म चाहिँ खेल क्षेत्रको नेतृत्व गरेर बस्छु त्यो कुरामा म लाग्छु र खेलकुदका मुद्दालाई राजनीतिक मुद्दा बनाउने र असल नीति बनाउने कुरामा मेरो भूमिका हुनेछ। र मैले अघि टिम क्याप्टेनले भन्नुभएको कुरा एकदमै मनन गरेको छु र यो मात्रै होइन, आउँदा दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्ने कुरामा म हरेक हिसाबले मैले राज्यकैले सबै कुरा पुग्छ भन्ने होइन, निजी क्षेत्रसँग पनि मैले चाहिँ अघिल्लो पटक म चाहिँ 5-6 महिना चाहिँ सदस्य सचिव भएर काम गरेँ। त्यति बेलाको राजनीतिक घटनाक्रमका कारणले चाहिँ सरकारले मलाई विस्थापित गरेको थियो, अदालतले स्थापित गरेको छ र मैले त्यति बेला धेरै काम गर्न सकिनँ। तर अहिले मैले तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, म तपाईँहरूको स्पिरिट अनुसार, खेलाडीहरूको चाहना भावना अनुसार र खेल क्षेत्रको विकासमा लाग्ने र खेल संरचनाहरू तीव्र गतिमा निर्माण गर्ने कुरामा नै मेरो चाहिँ त्यतातिर ध्यान जानेछ। मेरो कुनै स्वार्थ छैन, मेरो चाहिँ स्वार्थ भनेकै उत्कृष्ट खेलाडी उत्पादन गर्ने कुरामा मेरो स्वार्थ हुनेछ र मेरो खेलाडीले, मेरो प्रदेशको खेलाडीले मेडल प्राप्त गर्छ कि गर्दैन, खेलेर हरेक चाहिँ इभेन्टमा मेडल प्राप्त गर्नका लागि त्यो वातावरण सिर्जना गर्ने कुरामा मेरो भूमिका हुन्छ। डाक्टर, इन्जिनियर, पाइलट अथवा चाहिँ उद्योगी व्यवसायी हुनुभन्दा खेलाडी हुँदा गर्व हुने वातावरण सिर्जना गर्नका लागि हामी खेल क्षेत्रका अगुवाहरू र खेलाडी, पूर्व खेलाडी, मेडल प्राप्त खेलाडीहरू होइन, यो खेल क्षेत्रलाई सुरुदेखि विकास गर्नेहरू होइन, ती सबैसँग सहकार्य गरेर चाहिँ हामी नयाँ हिसाबले अहिलेको समय, अहिलेको युग अनुसारले चाहिँ यो प्रदेश खेलकुद विकास बोर्डलाई अगाडि बढाउने र केन्द्रको राष्ट्रिय खेलकुद परिषदलाई त्यही खालको चाहिँ स्पिडमा काम गर्ने वातावरण सिर्जना गर्ने कुरामा म लाग्नेछु।